राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ। हेर्नुहोस्, छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन।
साथीहरू नमस्कार। साथीहरू, प्रधानमन्त्री केपि शर्मा ओलि चिनको 5 दिने भ्रमण पुरा गरेर आज स्वदेश फर्किँदै हुनुहुन्छ। प्रधानमन्त्री फर्किने क्रममा चाहिँ एयरपोर्टमा कार्यवाहक प्रधानमन्त्री लगायतले चाहिँ स्वागत गर्ने त भइ नै हाल्छ। त्योभन्दा अगाडि चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चाहिँ छुट्टै हिसाबले प्रधानमन्त्रीको स्वागत गर्नुभएको छ। आज प्रधानमन्त्री आउँदै हुनुहुन्छ। त्यही क्रममा आज चाहिँ अनेमा सङ्घ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको चाहिँ सातौँ राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ सरकारलाई चाहिँ भ्रष्टाचारी र बिचौलियाले बनाएको सरकार, यसले राम्रो काम केही गर्दैन, राम्रो काम गर्नेलाई चाहिँ यसले निकाल्छ, विभिन्न आरोप लाउँछ भन्दै कान्छाराम तामाङ जो नेपाली काङ्ग्रेसबाट ऊर्जा राज्यमन्त्री हुनुहुन्थ्यो, त्यसै गरी उपसभामुख इन्दिरा राणा मगर जो अहिले उपसभामुख हुनुहुन्छ, उहाँप्रति चाहिँ महाभियोग लगाउनु खोज्यो भनेर त्यो हिसाबले चाहिँ इन्दिरा राणा मगरप्रति पनि यो सरकार अलि केन्द्रित भयो, उहाँलाई हटाउनु खोज्यो, जनजातिको छोरी हटाउनु खोज्यो भनेर त्यो हिसाबले भन्नुभयो भने अर्को चर्चित कार्यकारी कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका कुलमान घिसिङलाई पनि यो सरकारले हटायो। यो सरकारले राम्रो काम केही गर्दैन, नराम्रो काम मात्र गर्छ र नराम्रो काम गर्नेलाई चाहिँ प्रश्रय दिन्छ भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीलाई त्यसरी स्वागत गर्नुभएको छ। आज चाहिँ यो भिडियोमा अनेमा सङ्घमा माओवादी अध्यक्ष प्रचण्डले बोल्नुभएको कुरा लगायतका विषयलाई लिएर चाहिँ यो भिडियो तयार पारेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सातौँ राष्ट्रिय सम्मेलनको औपचारिक उद्घाटन समारोहको।
सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस कारण अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरुले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र कांग्रेस, कहिले माओवादी र एमाले, कहिले कांग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौँ र अरबौँ खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटि भनेको छु, अहिले कांग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही स्थितिको विरोध, यही स्थितिको अन्त्यको लागि सुशासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईहरुले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो।
मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईँहरू पनि विचार गर्नुहोला। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर। यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ, अरूले बदल्दैन, हामीले नै बदल्नु पर्ने छ। यो सम्मेलन सफल त अब हुन्छ नै, सम्मेलन सफल भएपछि हुन सक्छ फेरि छिटै वामपन्थी र कम्युनिस्टहरूको बिचमा, समाजवादीहरूको बिचमा एकता भएर छिटै हामीले अर्को सम्मेलन गर्नुपर्ने। यो सातौँ राष्ट्रिय सम्मेलन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको भयो। आठौँ सम्मेलन या अर्को सम्मेलन एकताको राष्ट्रिय सम्मेलन हुन सक्छ। हामी सबैले त्यसको निम्ति मेहनत गर्न पनि जरुरी छ। आज चाहिँ झन्डै 10-11 वर्षपछि फर्केर हेर्दा यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, सम्पूर्ण जनताले चुनेको र त्यो कार्यकारी प्रमुखले विभिन्न विषयमा विज्ञहरू, विद्वानहरूलाई मन्त्री बनाउने, सदन सांसद हुन नपर्ने, मन्त्री हुन सांसद हुनुपर्ने भएपछि भ्रष्टाचार त्यहीँबाट जन्मिएको छ। त्यसकारण मन्त्री एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले आफ्नो कार्यकाल सफल पार्न र जनतासँग गरेको कमिटमेन्ट, प्रतिबद्धता पुरा गर्नको लागि शिक्षामा सबभन्दा योग्य व्यक्ति उसले कसलाई ठान्छ त्यसलाई मन्त्री बनाउन पाउन पर्छ। स्वास्थ्यमा कसलाई, उद्योगमा कसलाई, आदि इत्यादि, पर्यटन सबैमा। त्यसो भयो भने मात्रै नेपाल जस्तो देशमा स्थिरता पनि हुन्छ, सुशासन पनि हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेर हामीले भनेका थियौँ। तर दुर्भाग्य त्यति बेला दलहरूको बिचमा सहमति हुन सकेन। त्यसो संविधान बनाउन जरुरी थियो, हर हालतमा संविधान बन्नै पर्थ्यो, जति अधिकार प्राप्त हुन सक्छ त्यति अधिकार लिएर संविधान त घोषणा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले हामीले एउटा बाटो निकाल्यौँ र हामीले भन्यौँ, तपाईहरूले यो सिस्टम जो शासकीय स्वरूप बनाउँदै हुनुहुन्छ यसले देशलाई एक दशकपछि देखिनेछ, देशलाई अस्थिरता, अराजकता, व्यथितितिर, भ्रष्टाचारतिर लानेछ। त्यति बेला हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान आवश्यक छ भनेर जनताको बिचमा जाने अधिकार सुनिश्चित गर्न चाहन्छौँ भनेर संविधान सभाको माइनेटमा हामीले भिन्न मत दर्ता गराएका छौँ। तपाईँहरू सबैलाई थाहा छ। आज समय आएको छ, अब हामी फेरि एकचोटि सम्पूर्ण भुइँ तहबाट नै, जनताको लेभलबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति अपिल गर्नुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ। निर्वाचन प्रणालीको कुरा छ। हामीले जो निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीले पनि सबै उत्पीडित वर्ग समुदायलाई न्याय दिन सक्दैन। त्यो धनीहरूले मात्रै लड्न सक्ने चुनाव प्रणाली हो। त्यो गरिबहरूले या श्रमिकहरूले या किसानहरूले लड्न सक्ने चुनावी प्रणाली नै होइन त्यो। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने मात्रै सम्पूर्ण जनताले निर्वाचनमा सहभागी हुने, निर्वाचन जित्ने र त्यसबाट जनताको पक्षमा काम गर्ने वातावरण बन्न सक्छ।
भनेर हामीले त्यो पनि त्यति बेलै भनेका थियौँ। तर अहिले 10-11 वर्षपछि के देखियो भने स्थिति त हामीले भनेकै कुरा सही रहेछ भन्ने देखिएको छ। त्यसकारण म यो सम्मेलनमा तपाईँ महिला कमरेडहरूलाई यो विषयमा पनि झन् महिलाको निम्ति त यो अनिवार्य छ।